Cricket and more.
दर्शकबिन, पोखरा प्रिमियर लिगको मुख्य मान्छे क्विन्स इभेन्टका प्रबन्ध निर्देशक छुमी लामा मसँग हुनुहुन्छ। उहाँसँग प्रतियोगिताबारे कुराकानी गर्न गएको छु। छुमीजी, 3 दिन अहिले तपाईँसँग कुरा गर्दा 3 दिन प्रतियोगिता सकेको छ, अहिलेसम्मको एक्सपिरियन्स कस्तो भइरहेछ, प्रतियोगिता कस्तो गइरहेछ, एक्सपेक्टेसन अनुसार गइरहेको छ कि छैन, समग्र अनुभव बताइदिनु होला।
पोखरा प्रिमियर लिग घरेलु क्रिकेटको सबैभन्दा ठुलो धनराशि हामीले अनाउन्स गरेपछि सबैभन्दा ठुलो एक्साइटेड कुरा त्यो नै थियो र त्यसमात्र नभएर अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको अप्रुभल इभेन्ट भएकोले हामीले मिनिमम एउटा बेन्चमार्क सेट गर्नुपर्ने थियो, त्यो हामीले आज प्रुफ गराएका छौँ। र सबभन्दा ठुलो कुरा त हामीले अफगानिस्तानको ब्याटिङ कन्सल्टेन्ट समेत रहिसकेका उमेश पटवाल चाहिँ हामीले टुर्नामेन्ट डिरेक्टर हायर गरेका छौँ, त्यो एउटा सबभन्दा ठुलो उपलब्धि पनि छ। र आजको दिनसम्म तेस्रो दिनसम्म आउँदाखेरि मलाई लाग्छ यो पोखरा प्रिमियर लिगको सफलता सफल भइसकेको छ भन्ने सन्देश चाहिँ सबैमा गइसकेको छ। र आगामी दिनमा पनि थप पोखरा क्रिकेट अथवा समग्र नेपाली क्रिकेटलाई माया गरेर जसरी नेपाली क्रिकेट समर्थकहरू क्रिकेट मैदान पोखरा क्रिकेट मैदानमा आइरहनु भएको छ र आगामी दिनमा पनि अरू म्याचहरूमा पनि यसरी नै दर्शकहरू आइदिनु भयो भने थप खेलाडी र आयोजक र समग्र नेपाली क्रिकेटको विकासमा चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ।
3 दिनमा तपाईँले एकदम प्रतियोगिता सफल भएको भन्नुभएको छ, के के आधारले चाहिँ यो प्रतियोगिता सफल भयो भन्ने आधारहरू चाहिँ के के दिलाउनुहुन्छ?
सबभन्दा पहिला त हामीले नेपालमा सबभन्दा मलाई लाग्छ नेपालमा काठमाडौँ किर्तिपुर क्रिकेट मैदानपछि सम्भवतः स्पाइक लगाएर खेलेको यो पहिलो मैदान चाहिँ पोखरा प्रिमियर लिगले प्रुफ गरेको छ। र यसमा आजसम्मको जुन फिडब्याक आउँदाखेरि यो पिचले राम्रो रन बनेको छ र त्यसैले पनि एउटा चाहिँ त्यसको लागि पनि सफलता एउटा पोइन्ट हो। दोस्रो कुरा आउटफिल्ड हेऱ्यो भने हामीले इन्टरनेसनल लेभलको आउटफिल्ड बनेको छ। तेस्रो कुरा क्राउडको लेभललाई हेर्ने हो भने मलाई लाग्छ डे वानबाट क्राउड हेर्ने हो भने मलाई लाग्छ अरू लिगहरूभन्दा आज चाहिँ यो पोखरा प्रिमियर लिगमा क्राउड पनि एकदमै राम्रो आएको छ र त्यसमाथि लाइभको हिसाबले हिमालयन एचडीले जुन लाइभ गरेको छ त्यो एकदम उत्साहजनक छ र सम्भवतः मलाई लाग्छ अहिलेसम्मको नम्बर 1 लाइभ पनि यहाँबाट गएको छ। यसमा एक्सपर्ट मान्छेहरू हुनुहुन्छ र सबै सेक्टरबाट हेर्ने हो भने गभर्मेन्टको इन्भल्भमेन्ट, राज्य सरकार, लोकल गभर्मेन्ट, क्रिकेटरहरू, लोकल क्रिकेटर मात्र नभएर कोचेसहरू सबै सेक्टरबाट चाहिँ पोखरा प्रिमियर लिग सहयोग भएकोले यो चाहिँ मलाई लाग्छ पोखरा प्रिमियर लिग चाहिँ सफल भएको भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु।
प्रतियोगिता अगाडि चाहिँ के के चुनौती थियो, प्रतियोगिता सफल बनाउनको लागि कस्तो किसिमको चुनौतीहरू सामना गर्नुभयो? अलिकति अगाडिदेखि नै तयारी थाल्नुभएको थियो, के के चुनौतीहरू अगाडि आइपऱ्यो र अहिलेसम्म प्रतियोगिता गर्दै गर्दाखेरि?
चुनौती स्वाभाविक रूपले अब सबै ठाउँमा चुनौती हुन्छ। चुनौतीलाई चाहिँ हामीले क्विन्स इभेन्ट म्यानेजमेन्टले चाहिँ अवसरको रूपमा लियौँ र हामीले यो प्रुभ गऱ्यौँ कि पोखरामा 3 महिना अगाडिको मैदान र 3 महिनाको पछाडिको मैदानलाई हेर्दाखेरि ड्रास्टिकली चेन्ज छ। जो आज त्यो जुन पोखरा प्रिमियर लिगको औपचारिक उद्घाटनको दिनमा यति एक्साइटेड थिए, जुन यो ग्राउन्डले माछापुच्छ्रे र अन्नपूर्णको रेन्ज अगाडि चाहिँ क्रिकेट खेलिरहेको देख्दा संसारले निहालेको छ, त्यो जतिको खुसी चाहिँ म कहिले पनि भएको थिइनँ। र मलाई चुनौती सबै ठाउँमा हुन्छ, चुनौतीलाई मैले अवसरमा लिएँ र आगामी दिनमा पनि नेपाली क्रिकेट विकास र विस्तारमा चाहिँ निरन्तरता चाहिँ क्विन्स इभेन्ट म्यानेजमेन्टले काम गरिरहने चाहिँ म प्रतिबद्ध जान्छु।
विदेशी दर्शक पनि आएका छन्, दर्शकहरू खचाखच भरेका छन्, क्वालिटी मैदान पाएका छन्, पिचको प्रशंसा भएको छ, सम्पूर्ण तरिकाले खुसी हुनुहुन्छ। अब आगामी चरणमा चाहिँ पोखरा प्रिमियर लिगले कुन रूप लिएर आगामी दिन चाहिँ कस्तो भविष्य देख्नुभएको छ तपाईँले?
नेपाली क्रिकेटमा एकदम ठुलो सम्भावना छ र पोखरा प्रिमियर लिगले जुन पहिलो एडिसनमा जुन खालको सफलता हासिल गरिरहेको छ र आगामी दिनमा हामीले थप प्रभावकारी ढङ्गले योभन्दा बिगर लेभलमा बिगर म्यानेजमेन्ट सबै हिसाबले चाहिँ हामी यसलाई फुल फ्लेजको प्लान गरेर योभन्दा अझ थप प्रभावकारी ढङ्गले बृहत लेभलको चाहिँ पोखरा प्रिमियर लिगको आयोजना हुन्छ भन्ने पनि म जानकारी गराउन चाहन्छु।
हुन्छ, एकदम खुसी हुनुहुन्छ छुमीले, हामीलाई समय दिनुभयो, धन्यवाद र आगामी दिनमा पनि प्रतियोगिता सफलताको शुभकामना।
Thank you.
Cricket and more.